मैले त्यसलाई चाहिँ नि समग्र कुरा हेर्दा तिनवटा पिलरमा अथवा तिनवटा चाहिँ नि स्फेयरमा चाहिँ नि अथवा तिनवटा गोलाभित्र हेर्न सकियो होइन। एउटा चाहिँ नागरिक समाज आन्दोलन आफैले समीक्षा गर्नु पर्यो भन्ने कुरा जो आएको छ त्यो एकदमै सान्दर्भिक छ होइन। यो देश कसले चलाएको छ त, यो देश के का कारणले बाँचिया छ अहिले होइन?
होइन, त्यो अस्ति सुनेपछि त मलाई यस्तो नमजा लाग्यो।
एकदम उहाँले
एउटा संस्थाको एनजिओको काममा सांसद गएर कहाँ जाने हो त भाटेहरू?
होइन, अब यो बुझाइ यो किन पनि यो भइरहेछ भने कतै हामी हाम्रा अभियान होइन, हामीले चाहिँ नि फरक क्षमता भएका मान्छेहरूलाई मूल प्रवाहीकरण गर्ने कुरा होला, दलित आन्दोलनलाई मूल प्रभावीकरण गर्ने कुरा होला, अथवा जेसीको हिसाबले अघि आएको छ, युवा महिला उद्यमशीलताको कुरा छ, यो सबै हामीले गरेका छौँ। तर कहिलेकाहीँ के रहेछ भने यो तिनवटा सेक्टरले चाहिँ नि हेर्नु पर्यो। एउटा चाहिँ सिङ्गो अहिले चाहिँ यो देश चाहिँ केले धान्या छ त होइन, यो देशको अर्थतन्त्रको इन्डिकेटर हेर्नु हो भने बिहाल देखिन्छ, तर देश त चलेको छ नि। देश केले चलेको छ भने नागरिकहरूका कारणले देश चलेको हो यहाँ होइन। 35-36 हजार सामुदायिक विद्यालय छन्, व्यवस्थापन समिति छन्, तिनले त्यहाँ रखवारी गरिरहेछन्। त्यहाँ अब अहिले स्थानीय सरकारले अलिकति सुधार गर्ने कोसिस गरेको छ। 25-30 हजार सामुदायिक वनभोक्ता समूहले वन जोगाइरहेछन्, लाखौँ किसानहरूले पारिवारिक निजी वनहरूले वनमा काम गरिरहेछन् होइन। उपभोक्ता समूहहरू, चाहे त्यो सामुदायिक विद्युत उपभोक्ता समूह होस् अथवा सिँचाइ उपभोक्ता समूह होस् अथवा खानेपानी उपभोक्ता समूह होस्, योले तल चाहिँ नि ठुलो त्यसले फङ्सन गरेको छ। परम्परागत रूपमा हेर्ने हो भने समुदायगत, आदिवासी जनजातिगत पेसा र समुदायको हिसाबले ती सबै कुरा समुदायले जो गरेको छ, अथवा हाम्रो एउटा स्फेयर नागरिकको स्फेयर चाहिँ नि हामीले गरिरहेछौँ। तर कतै न कतै त्यहाँभित्र गएर हेऱ्यौँ भने गभर्नेन्सको इस्युहरू उठ्ने गरेको छ। अघि निर्मलाजीले भन्दै हुनुहुन्थ्यो, सामुदायिक वनभोक्ता समूहभित्र गयो, 50% चाहिँ नि नेतृत्वमा आउनेछ, तर प्रभावकारी रूपमा हेऱ्यो भने त्यहाँ चाहिँ कम देखिन्छ। भन्नु मतलब अब सामुदायिक वनभोक्ता समूहभित्र महिला, युवा, दलित, जनजाति, अपाङ्गता भएका होइन, सीमान्तकृत समुदायहरूलाई कसरी सशक्तिकरण गरेर त्यहाँभित्र अथवा सेक्टरल चाहिँ नि क्रस सेक्टरल रूपमा चाहिँ गर्ने होइन, सिँचाइ उपभोक्ता समूहभित्र, खानेपानी उपभोक्ता समूहभित्र, विद्युत उपभोक्ता समूहभित्र यहाँ चाहिँ हामीले हाम्रो आफ्नो गभर्नेन्सलाई पनि बलियो बनाउनु पर्ने कुरा चाहिँ एउटा जोरदार रूपमा आएको छ। अथवा यसलाई enhancing the capacity of the चाहिँ नि राइट होल्डर्स अथवा चाहिँ त्यो लक्षित समुदायलाई कसरी बनाउने भन्ने कुरामा जुन आएको छ यो धेरै राम्रो छ। अर्को भनेको स्टेट, राज्य सरकार, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे संसद होस्, हाम्रो संविधानले गरेको व्यवस्था त के हो भने संविधान नै जनताको लागि हो कि सरकारको लागि होइन। संविधानवाद भन्छ, कन्स्टिट्युसनल चाहिँ संविधानवादको कुरा गर्नुहुन्छ भने संविधानवादको प्रमुख लक्ष्य भनेकै सरकारी संरचनाहरूलाई कस्ने हो, लिमिटिङ गर्ने हो, अनलिमिटेड राइट चाहिँ नागरिकलाई दिने हो होइन, जनतालाई इम्पावर गर्ने हो नि त हामीले खोजेको संविधान त। हामीले खोजेको संविधान यो होइन कि सरकारमा बस्ने सबै राजा महाराजा हुने अथवा त्यो कहीँ जवाबदेही हुन नपर्ने, त्यो होइन नि त। संविधानवाद भने त के भने नागरिकलाई असीमित अधिकार को सुनिश्चितता गर्ने हो होइन। सूचनाको हकको कुरा अघि चाहिँ म्यामले उठाउनु भएको कुरा होइन, मार्केट एक्सेसको कुरा, यो कुरा चाहिँ हामीले कसरी यसलाई हामीले फ्लोरिस गर्ने हो होइन। र भन्नु पर्यो सरकार तपाईँहरूको लिमिटेसन छ है, अनलिमिटेड हुने त नागरिक। म हिजो मेयर हुँदा भन्दा आज म चाहिँ बढी स्वतन्त्र छु, म बढी काम गर्न सक्छु, मलाई त्यस्तो लाग्छ। हिजो मैले भन्ने पनि गर्थेँ, राज्यमा आउने मान्छे दुईवटा ढङ्गले आउँछन्, इलेक्टेड र सिलेक्टेड होइन। हामी निर्वाचित भएर गयौँ, छानिएर जाने पनि इक्जामबाट जाने होला, त्यो सिलेक्टेड हो।
इलेक्टेड र सिलेक्टेड जाने भनेको क्षमता भएर जाने हो, तर त्यो क्षमता गएर भएका मान्छेमा किन क्षमता देखिँदैन, यो क्वेसन छ होइन। मैले भन्छु त्यहाँ कि त हाम्रा युनिभर्सिटी खराब हुन्, यिनले पढाउन सक्दैनन्, कि हाम्रो लोकसेवा आयोग खराब हो, कि हाम्रो इलेक्ट्रोल सिस्टम खराब हो, मतदान प्रणाली नै खराब हो होइन। हामी त गएको त्यो हो नि त। त्यसैले यो कुरा चाहिँ नि हामीले कसरी अब संवाद गरेर क्वेसन उठ्नु पर्यो, त्यसले अडिट गर्नु पर्यो, त्यो छानिनु, त्यसको परीक्षण हुनु पर्यो, संवाद हुनु पर्यो, पोलिसी हुनु पर्यो, अरू हुनु पर्यो। अब यो कुरा एउटा छ। अर्को तपाईँले उठाएको चाहिँ नि मार्केट, बजार, संसार। यो मेरो फोन, यो न सरकारले प्रयोग गर भनेको छ, न कुनै एनजिओले प्रयोग गर भनेको छ, न कुनै दाताले मलाई प्रयोग भनेको छ। तपाईँहरूलाई कसैले मोबाइल बोक भनेको छ? छैन नि। तर खुरुखुरु यो मोबाइल यसले सुत्ने बेला पनि एकचोटि हेर्नु परेको छ, बिहान उठे पनि हेर्नु परेको छ होइन। संसार यसले गरायो, किन बनायो होइन? अब मुख धुने बेला पनि मोबाइल हेर्ने मुख धुने बेला भइसक्यो होइन। भनेपछि यो चाहिँ केले बनायो भने यसको चाहिँ बजारीकरण यसरी भयो अथवा यसको चाहिँ नि सञ्चार यसरी भयो ताकि हामी सबै यसका दास भएका छौँ। अब हामीमा कुनै फ्रिडम छैन। घर गयो, श्रीमती उताले हेरेको छ, श्रीमान उता छ, बच्चा उता छ, यता छ, उहाँ तरकारी डढेर चाहिँ नि गनाइरहेको हुन्छ, उहाँ चाहिँ चलिरहेको हुन्छ होइन। त्यो किन भयो यस्तो होइन? त्यसै त्यो मार्केटले ल्याएको अथवा टेक्नोलोजीले ल्याएर हामी त्यसका बधुवा भयो कि अब सरकारका बधुवा मात्रै छैनौँ हामी यो फेसबुकका बधुवा होइन, ट्विटरका बधुवा अथवा इन्टरनेटका समेत बधुवा भइसक्यौँ हामी। भनेपछि अब हामी कहाँ गइसक्यौँ? हामी यसरी बसेर छलफल गरेर आन्दोलनका कुरा गरौँ, समीक्षा गरौँ भन्दा फुर्सदै नहुने भइसक्यो होइन। हामीलाई एउटा कुरा मान्छेलाई सुन्न चाहिँ नि 3 मिनट सुन्न पनि अब धैर्य गर्न गाह्रो भइसक्यो। 2 घन्टाको समय हाम्रा लागि चाहिँ नि महाप्रलय भइसक्यो। 7-7 दिनसम्म सप्ताह लाउने हुन्थ्यो हिजो चाहिँ नि, रातभरि चाहिँ नि भजन कीर्तन हुन्थ्यो, संवाद हुन्थ्यो, छलफल हुन्थ्यो, त्यहाँबाट पो जागर हुन्थ्यो। आज हामीलाई यति अस्थिर बनाइदिइसक्यो
सप्ताह पनि रूपान्तरण भयो कि सांस्कृतिक कार्यक्रममा।
सांस्कृतिक कार्यक्रम होइन। त्यसैले मैले भनेको के हो भने हामी अब यसलाई पुनर्जागरण कसरी गर्ने हो, हाम्रा नागरिक आन्दोलनहरू, सामाजिक आन्दोलनहरू कसरी पुनर्सङ्गठित गर्ने हो होइन, ताकि चाहिँ हामीले यो कुरा कसरी बजारलाई हाम्रो अनुकूल कसरी बनाउने हो। बासुजीले अघि भन्नुभयो इथिक्स त गर्नु पर्यो नि। किन हुबेई कम्पनीलाई क्यानाडा र अमेरिकामा किन बन्द गरे हो? चाइनिज भएका हुनाले त बन्द गरे हो नि त होइन। किन बिवाइडीलाई चाहिँ नि ट्याक्स बढाउँछ चाहिँ नि युरोपले होइन? किनभने युरोपियन गाडीभन्दा बिवाइडीको गाडी धेरै बिक्री हुन थाल्यो। त्यस सरकारले के गर्यो, ट्याक्स बढाएर त्यसलाई कन्ट्रोल गर्यो। अब नेपालमा ट्याक्स कस्तो हुन थाल्यो भने नेपालमा कोइला बनाउने झारपातमा ट्याक्स लाग्छ, भारतबाट कोइला ल्याउनु पऱ्यो भने ट्याक्स फ्री हुन्छ। अब हेर्नु न, हाम्रो राज्य र हामीले गर्ने काममा चाहिँ नि कहीँ न कहीँ यो खालको समस्याहरू देखिन्छ। यो किन छ भन्दा हाम्रो मलाई लाग्यो कि हामी कम बोल्ने भइसक्यौँ। अब हामीले चाहिँ त्यो बोलौँ हाम्रो सोसियल मिडियाहरूमा, अब पोडकास्ट चलाउँ, डायलग चलाउँ होइन। आफूले बिहान उठेर कम्तीमा एउटा म्यासेज दिउँ न, बुद्धजीले भनेको म्यासेज यति स्ट्रङ छ, उहाँले 100 चोटि त्यो कुरा बोल्नुभयो भने राज्यले सुन्नुपर्छ होइन। हिजो त राष्ट्रिय निकुञ्जले आज यति धेरै त्यसका उपलब्धि होलान्, तर त्यहाँ बस्ने जनताको मानवाधिकार खोइ होइन। त्यहाँ बाघ ठुलो कुरा हो कि मान्छे ठुलो कुरा हो भन्दा त हामीले बाघ पनि चाहिन्छ, मान्छे पनि चाहिन्छ, तर मान्छेको मानवाधिकार चाहिँ नि महत्त्वपूर्ण हो, त्यो सहितको हामीलाई बाघ चाहिने हो। अब यो कुरालाई हामीले कसरी उठाउने भनेर यो छलफल हामीले ग्रिन फाउन्डेसनले हामीले सिरिज अफ डायलगहरू कन्टिन्यू गरिरहेछौँ। हामी करिब करिब 15 दिन जस्तोमा विभिन्न सेक्टरमा गर्छौँ होइन। यसको भनेको यसले आज डायलग गरेर भोलि नै पोलिसी चेन्ज हुन्छ भन्ने होइन, तर यो डायलगमा आइसकेपछि हाम्रो अहिले फेसबुकबाट लाइभ भइरहेछ, धेरैले सुनि पनि रहनु भएको छ तपाईँहरूको कुरो, हामीसँग यो रेकर्ड पनि छ, यसलाई हामीले भोलि एउटा पोलिसी पेपरमा पनि यसलाई ड्राफ्ट गर्छौँ। र हामीले यहाँ आएका एजेन्डाहरूबाट के हुन्छ भने हामी एकअर्कामा अवेर पनि हुन्छौँ, सचेत पनि हुन्छौँ भने अब हामीले कसरी अघि बढ्ने हो त भने तिनवटा कुरा हो। एउटा नागरिक सामाजिक आन्दोलनलाई गतिशील चलायमान कसरी बनाउने? आज कसैले डोनरले पैसा दियो र चाहिँ भने मात्रै हामी जुट्ने कि हामी आफैले यो आन्दोलनको पुनर्जागरण गर्ने हो, होइन? संवाद चलाउने हो, चौतारी चलाउने हो, छलफल चलाउने हो। यो कुरा हामीले कसरी गर्ने हो? अघि हाम्रो निफको चाहिँ म्यामले कति महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। अझ हाम्रो संस्कृति र प्रकृति कहाँ छ, हामी कहाँ छौँ। त्यसैले यो सामाजिक आन्दोलनलाई पुनर्जागरण गर्ने कुरामा पनि अब थिङ्क गरौँ, बहस गरौँ, छलफल गरौँ। कुनै जानेर यहाँ आइँदैन, होइन? राज्यलाई ट्रान्सफर्म गर्ने, राज्य त अघि भनिहाल्नुभयो फ्यानपिटको म्याडमले, अब हामीले मागे केही होइन, हामीलाई त कहाँ छ यो उद्योग हामी बनाउँछौँ, रोजगारी यहाँ बनाउँछौँ, ब्याङ्कले सस्तो दरमा ब्याजमा लोन दिनु पर्यो, हामी यहाँ गर्छौँ भन्ने भन्दा भन्दै मान्छे त 10 वर्ष त यहाँ कुर्दैन, होइन? मान्छे त पुगिसके कहाँ कहाँ। अब जति बेला खुल्यो यहाँ मान्छे छैनन् अब, है? आजभोलि त्यो गाउँमा हिजो गाउँमा मान्छे लाँदासम्म, मान्छे हुँदासम्म बाटो लान सकिएन, विकास गएन।
विकास गएन, विकास गएन।
अब गाउँमा विकास गयो, मान्छे सब टाप परिसक्यो, होइन? झोला बोकेर चाहिँ हिँडेको छ, पासपोर्ट बोकेर चाहिँ हिँडेको छ भने यो कुरालाई हामीले कसरी पुनर्जागरण गर्ने हो? अबको आन्दोलन, अबको अभियानमा हामीले यो कुरालाई चाहिँ हेरेर हाम्रो राज्य सरकारलाई कसरी जवाबदेही प्रभावकारी बनाउने, अघि बुझाजीले भनिरहँदा अब हाम्रा।